सबैले भन्नेछौँ, येशू बिना केही छैन।
येशू बिना केही छैन।
शब्द
र सङ्गीतले महानता तिम्रो देखाउँ कसरी। आराधना र भक्तिले तिम्रो ऋणलाई चुकाउँ कसरी। शब्द र सङ्गीतले महानता तिम्रो देखाउँ कसरी। आराधना र भक्तिले तिम्रो ऋणलाई चुकाउँ कसरी। येशू बिना केही छैन।
सबैले भन्ने,
येशू बिना, येशू बिना केही छैन। येशू बिना, येशू बिना, येशू बिना केही छैन। येशू बिना, येशू बिना, येशू बिना केही छैन। येशू बिना केही छैन। येशू बिना केही छैन।
प्रभु तपाईँ परमेश्वर बिना हामी केही पनि होइनौँ। तपाईँ परमेश्वरले हामीलाई आज नचुन्नु भएको भए, प्रभु तपाईँ परमेश्वरले आज हामीलाई हो प्रभु लाखौँ हजारौँ मानिसको बिचबाट नछान्नु भएको भए प्रभु हामी पापमा, प्रभु हामी अन्धकारमा हुने थियौँ। तर तपाईँ परमेश्वर कति महान हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वर हामीलाई कति प्रेम अनि वास्ता गर्नुहुने प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ। आज प्रभु तपाईँले आज हामीलाई छान्नुभयो। आज साँचो परमेश्वरलाई आज हामीले पाएका छौँ। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वर बिना हामी केही पनि होइनौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। आज प्रभु हामी हरेक मण्डली परिवार प्रभु तपाईँ परमेश्वरको यो समय प्रभु तपाईँ परमेश्वरको प्रभु तपाईँ परमेश्वरलाई नै आज हामी हो प्रभु धन्यको भन्दछौँ। प्रभु तपाईँ परमेश्वरको उपस्थिति आज हामी आउँदछौँ। प्रभु तपाईँ परमेश्वर आज हाम्रो बिचमा जसरी आफ्नो उपस्थिति प्रभु तपाईँले दिइरहनु भएको छ, प्रभु तपाईँले हाम्रो जीवनभरि प्रभु तपाईँले आफ्नो उपस्थिति दिइरहनुहोस्। चाहे हाम्रो जीवनमा जस्तो सुकै अवस्था किन नहोस्, जस्तो सुकै परिस्थितिहरू किन नहोस्, आज तपाईँ परमेश्वरको उपस्थितिमा हामी रहेर सधैँ तपाईँ परमेश्वरलाई प्रशंसा आराधना हामी दिनेछौँ। चाहे हाम्रो जीवनमा घाम नै किन नलागोस्, चाहे प्रभु हाम्रो जीवनमा उज्यालो नै किन नहोस्, चाहे अन्धकार नै किन नहोस्, त्यो अन्धकारमा पनि, त्यो रातमा पनि, त्यो अँध्यारोमा पनि तपाईँ परमेश्वरलाई हामी खोज्नेछौँ। तपाईँ परमेश्वरको त्यो उज्यालोलाई हामी खोजिरहनेछौँ, किनकि आज म अनि हामी प्रत्येकजना प्रभु तपाईँको यो समय तपाईँलाई नै हामी खोज्दछौँ। आफ्नो उपस्थिति हामी हरेकको जीवनमा प्रभु तपाईँले दिनुहोस्।
म त तिम्रै नै हो,
तपाईँले विभिन्न ठाउँबाट फेरि एकसाथ तपाईँ परमेश्वरको उपस्थितिमा ल्याउनु भएको छ। आज तपाईँको प्रेम, तपाईँको अनुग्रहको कारण नै प्रभु हामी यहाँ छौँ। प्रभु धन्यवाद छ। हामी हरेकलाई तपाईँ परमेश्वरले यो समयसम्म तपाईँको अँगालोमा, तपाईँको शान्ति सुरक्षामा तपाईँले राख्नु भएको छ। तपाईँ परमेश्वर हाम्रो असल गोठालो भइकन हाम्रो जीवनको हरेक पाइलामा, हरेक यात्रामा, कदम कदममा तपाईँ परमेश्वरले हामीलाई साथ दिनुभएको छ। प्रभु हाम्रो निराश भएको अवस्थाहरूमा, हाम्रो दुःखको अवस्थामा, कष्टको अवस्थाहरूमा तपाईँ परमेश्वरले हामीलाई तपाईँको वचनद्वारा हामीलाई सान्त्वना दिनुभएको छ, हामीलाई उत्साह दिनुभएको छ। र फेरि तपाईँ परमेश्वरमा अघि बढ्नलाई हरेक परिस्थितिको बावजुद पनि तपाईँको उपस्थितिमा रहनलाई प्रभु तपाईँले यो समय दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यको भन्दछौँ। आज मण्डली परिवार एक एक सबै हरेकको हृदयबाट तपाईँलाई हामी धन्यको भन्दछौँ, हामी धन्यवाद दिँदछौँ। धन्यवादको भेटी तपाईँको चरणमा हामी ल्याउँदछौँ। प्रभु धन्यवाद छ। अनि यो समय मात्र नभइकन तपाईँको वचनले भने जस्तै हाम्रो जीवनको हरेक परिस्थितिहरूमा किन नहोस् तपाईँ परमेश्वरलाई सधैँ खोज्ने, तपाईँ परमेश्वरको उपस्थितिमा रहने प्रभु त्यो हृदय, त्यो मन अनि त्यो उत्साह हामी हरेकलाई दिनुहोस्। प्रभु धन्यवाद छ। अनि सम्पूर्ण आजको कार्यक्रमको अनि भाग तपाईँको हातमा हामी सुम्पदछौँ। पवित्र आत्मा हामी हरेकलाई तपाईँले सहायता गर्नुहोस् र अगुवाई गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। धन्यवाद छ। यहाँहरू सबैजना आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। अब म सम्पूर्ण बाँकी समय हाम्रो अगुवाज्यूलाई दिन चाहन्छु। काका जोशी हजुरले बाँकी समय। माफ गर्नुहोला, आज हाम्रो आमा दिदीबहिनीको सङ्गति भएको कारण भेटी पनि उठाउने कुरा रहेछ। त्यसकारण हामी एउटा वचन गाउँदै
यसमा चाहिँ दाजुभाइहरू कोही तयार हुनुहुन्न भने गाह्रो नमान्नु पर्दैन। हामी दिदीबहिनी चाहिँ अझ बिहिबार पनि सङ्गति यसैमा जोडेको हुनाले हामी भेटी उठाउने छौँ। त्यो दाजुभाइहरू तयारी नभएको कोही पाहुनाहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरू नदिन पनि सक्नुहुन्छ। त्यसको लागि अब तयारी हुनुहुन्न भने।
हामी 174 नम्बरको भजन गाउँदै प्रभुजी तिमीलाई के चढाउँ, यो भजन गाउँदै हामी भेटी सङ्कलनमा जानेछौँ।
बहिनी भाइहरूलाई पनि धेरै परमेश्वरले आशिष दिनुभएको होस् र बाँकी समय हाम्रो निसिङ सरले उहाँले लिनुहुनेछ है।
हामी आजको क्वायर टिमलाई जोडले ताली बजाएर हामी धन्यवाद दिनेछौँ। धेरै धन्यवाद। अनि हामीलाई यस बिहानी परमेश्वरको एकदम नजिकतामा हाम्रो आत्मालाई केन्द्रित गरिकन प्रभुसँग नजिक भएको अनुभूति आजको वर्सिपबाट भएको छ। अनि बाबु नानीहरूलाई प्रभुले आशिष दिनुभएको होस्। अनि आज हाम्रो सञ्चालकमा आदरणीय एल्डर बलरामजी हुनुहुन्थ्यो। उहाँ कारणवश उहाँ बाहिर जानुभएको रहेछ अनि बाध्यता भएर अनि धन्यवाद छ। हामी केही सूचनाहरू राख्न चाहन्छौँ। सूचनाभन्दा अगाडि आज यस सङ्गतिमा आजको वक्ताको रूपमा पास्टर पुकार हुनुहुन्छ, उहाँलाई हामी जोडले ताली बजाउँछौँ। अगाडि हामी स्वागत गर्न चाहन्छौँ। उहाँलाई अगाडि आइदिनु लागि धन्यवाद छ, स्वागत छ उहाँलाई। आज साँच्चै नै हामी प्रभुलाई नपाउँदा हो भने, प्रभुलाई नपाएको बेला हो भने, हामी पहिला जमानाको कुरा यसो सम्झिँदै हो भने हामी कस्तो अवस्थामा थियौँ? साँच्चै नै यसो कल्पना गर्नुहोस् तपाईँहरू आफ्नो ठाउँमा पहिलाको उमेरमा प्रभुलाई नपाउँदाखेरि आजको दिन मानौ यदि प्रभुलाई नपाउँदा हो भने हामी कुन अवस्था थियो होला अहिले? एकछिन कल्पना गरौँ। सायद दिदीबहिनीहरू एकदम घरको एकदम काम पनि भ्याएर बच्चा पनि खुवाउने हेर्ने, अनि फेरि त्यहाँको दुःख, अनि फेरि पैसा नभई नभई खोजेर होइन, ए फेरि म त माइती खलकले गाली गर्नुहुन्छ कि फेरि आएन भन्नुहुन्छ कि होइन भनेर एकदम दुःखसँग होइन कता कता भौताएर जानुपर्ने हो कि होइन? हो नि है। तर त्यो स्वतन्त्र, त्यो दुःख कष्ट झन्झटबाट हामीलाई प्रभुले स्वतन्त्रता दिनुभएको छ। आमेन। यो दाजुभाइहरू नि, आमामामा दाजुभाइहरू है, म त एकपल्ट यस्तो के के भनेर झगडा गरेको थिएँ नि त, त्यो बेलाको कुरा सम्झिँदाखेरि अहिले झलझली याद आउँछ होइन त। अहिले प्रभुलाई पाउँदाखेरि पैसा छैन भने पनि पैसाको ऋण खोज्न नि परेन। दिदीबहिनी यसै हामी परमेश्वरमा पहिलाभन्दा आफ्नो दिदीबहिनीहरूलाई हामी प्रेम गर्छौँ। आमेन। हामी प्रेम गर्छौँ। दिदीबहिनीहरूले आफ्नो दाजुहरूलाई आदर गर्नुभएको छ। हामी दाजुहरूले आफ्नो दिदीबहिनीलाई प्रेम गर्नुभएको छ। एक आपसको भ्रातृत्व प्रेम हामीमा ख्रिस्टलाई पाएर अझ पहिलेभन्दा बढी हामीले पाएका छौँ। हालेलुया। आमेन। आजको यो दिन हामी त्यसो भएको भएर, हामी परमेश्वरलाई पाएको भएर, हामी परमेश्वरलाई नपाएको भए हामी कस्तो अवस्थामा सायद एउटा खुट्टा यता यता लटपटेर हिँड्ने। म हिजोतिर हेर्दै देख्दै थिएँ, 12 किलोमा एकजना मान्छे सुतिरहेको छ रोडको छेउमा। अनि झन्डै उहाँले सपना देख्दै थियो होला, झन्डै आज के के अरूहरूले के के केले मुद्दिएको भए झन् के के हुन्थ्यो होला होइन। कस्तो अवस्थामा मान्छेहरू हिँडिरहेको छ, कस्तो अवस्थामा मान्छे जिइरहेको छ होइन। हामी त्यस्तो अवस्थाबाट हामीलाई तपाईँ र मलाई परमेश्वरले यहाँसम्म ल्याउनु भएको छ। त्यो भएर हामी रमाउनुपर्छ, त्यो भएर हामी रमाइलो पनि गर्नुपर्छ, त्यो भएर हामी स्वतन्त्र भएको अनुभव गर्नुपर्छ। हामी आहा, हामी ख्रिस्टलाई पाएको खातिर हामी चाहिँ एउटा साँगुरो विचार, साँगुरो मन तपाईँ र ममा लिनु हुँदैन, ताकि हामीलाई यत्रो अनुग्रह परमेश्वरले हामीलाई दिनुभएको छ। हालेलुया। हामी त्यसो भएको भएर हामी एकदमै फ्रीली स्वतन्त्र भएर परमेश्वरमा रमाउने, परमेश्वरमा उत्साह साथ वचनहरू सुन्ने गर्नुपर्छ। त्यसो भएको भएर आज हामी केही सूचनाहरू पनि राख्न चाहन्छु। भोलि पहिलो शुक्रबार भएको हुनाले हामी सबैजना पहिला चाहिँ ठिक कति बजे? 8 बजे हो, 8 बजे, पहिलेकै समयमा 8 बजे हामी सबैजना भेला भएर हामी प्रार्थना गर्नेछौँ यो महिना। अनि विगत दिनको लागि, विगत महिनाको लागि धन्यवाद दिनेछौँ र आउने महिनाको लागि फेरि हामी हाम्रो मण्डली परिवारहरू जहाँ जहाँ छन् फेरि सम्झेर प्रार्थना गर्नेछौँ, प्रभुलाई भन्नेछौँ। अनि हामी सबैजना प्रार्थनामा भेला हुनेछौँ। र अनि हामी अब तपाईँहरूको केही यस्तो गीतहरू गाउन पाए हुन्थ्यो, यस्तो गवाईहरू आशिष हुने खालको गवाई दिन पाए हुन्थ्यो, अथवा नाच्न पाए हुन्थ्यो भन्नुहुन्छ भने पनि तपाईँहरूले भन्न सक्नुहुनेछ। आज चाहिँ हामी त्यो मौका दिनेछौँ तपाईँहरूलाई है त।
अनि तपाईँहरू दिदीबहिनीहरू एक दुईवटा गीतमा गाउन पाए, नाच्न पाए हुन्थ्यो भन्ने मानसिक तपाईँको तयार हुनुहुन्छ भने तपाईँहरू तयार भएर रहनु होला। हामी वचन पछि एकैछिन रमाइलो पनि गर्छौँ। त्यसपछि अहिले चाहिँ हामी वचन सुन्नेछौँ। म हाम्रो आदरणीय दाजु सन्तोष सिंह दाईलाई अनि अगाडि आएर उहाँले वचन र भेटीको लागि प्रार्थना गर्नुहुनेछ। हामी वचन सुन्नेछौँ है त। ल, धन्यवाद।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद छ। यहाँ उपस्थित सम्पूर्ण मण्डली परिवारलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हाम्रो भाइले भनिसक्नुभयो, यदि प्रभुले नभएको भए सबै बाटो मेरो भन्दै ओकड्दै हैन लरम्म भन्दै लटर परर गर्दै हिँड्थ्यो होला, हिँड्थ्यो होला होइन हिँड्थ्यो। तर पनि प्रभुको अनुग्रहले तपाईँ र मलाई यसरी अनन्तसँग स्वतन्त्रसँग परमेश्वरले हामीलाई उहाँको उपस्थितिमा ल्याउनु भएको छ। हामी भाग्यमानी ठान्नुपर्छ। हुन्छ, धन्यवाद छ। धेरै कुरा नगरौँ, हामी प्रार्थना गरौँ भेटीको लागि र आजको वचनको सेवाको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँको अनुग्रह, तपाईँको प्रेमको कारण आज हामीलाई यो नयाँ दिन, यो सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ। धन्यवाद छ प्रभु। संसारमा कति मानिसहरूले यो नयाँ दिनलाई, यो सुन्दर समयलाई देख्न पाएको छैन, यो दिनहरूमा प्रवेश गर्ने मौका पाएको छैनौँ, आफ्नो जीवनलाई गुमाउनु परेको छ, आफ्नो परिवारलाई गुमाउनु परेको छ। तर तपाईँको अनुग्रहको कारण आज हामीहरूलाई प्रभु तपाईँले हामीलाई यो सुन्दर समय, यो नयाँ दिन, तपाईँको उपस्थितिमा आउने यो मौका, यो अवसर तपाईँलाई दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। अनि विशेष गरिकन हामी प्रार्थना गर्दछौँ, आज जति पनि आफ्नो छोराछोरीहरूले यो सानोभन्दा सानो भाग यो भेटीको रूपमा चढाउनु भएको छ, हरेकले मुठी खोलेर तपाईँको नाउँमा हो प्रभु सानोभन्दा सानो भेटी चढाउनु भएको छ। हरेकको परिश्रममा, हरेकले चढाएको भेटी चढाउने हातहरूमा प्रभु तपाईँलाई आशिष दिनुहोस्। यो सानो भए तापनि तपाईँको महिमाको निम्ति ठुलो ठुलो हुन सकेको होस् र तपाईँको कार्यहरूमा खर्चिनलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु। अहिले प्रार्थना गर्दछौँ, यो समय वचनको सेवकाईको समय आएको छ। प्रभु, विशेष हामी प्रार्थना गर्दछौँ, आफ्नो वचन बोल्ने दाससँग तपाईँ हुनुहोस्। पवित्र आत्मा आफ्नो छोरासँग भएर बोल्नुहोस् र जुन खण्डबाट जुन विषयमा बोल्नुहुनेछ तपाईँ आफै अगुवाई गर्नुहोस्। आफ्नो छोराको साथमा भएर पवित्र आत्मा प्रभु तपाईँलाई अगुवाई दिनुहोस्। प्रभु उहाँको छोराको हरेक इसाराहरूमा, हरेक हेराइ बोलाइमा, यी सबै कुरा तपाईँ परमेश्वरको पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुहोस्। प्रभु आफ्नो छोरालाई प्रभु तपाईँको हातमा राख्दछौँ। यो वचन सेवकाईको अवधि समयलाई प्रभु तपाईँको हातमा राख्छौँ। प्रभु तपाईँलाई लिनुहोस्। प्रार्थना गर्दछौँ, यहाँ हामीहरू जति पनि सुन्नेहरू हुनुहुन्छ प्रत्येकसँग तपाईँ रहनुहोस्। हृदयको ढोकाहरू खोलिदिनुहोस् र प्रभु हृदयका आँखाहरू खोलिदिनुहोस्, कानको ढोकाहरू खोलिदिनुहोस्। जुन वचन बोल्नुहुनेछ आफ्नो दासबाट, त्यो वचनलाई आफ्नो हृदयमा मनन गर्न सकेको होस्, आफ्नो हृदयको पाठीमा लेखेर राख्न सकेको होस्। त्यो वचन अनुसार जिउनलाई पवित्र आत्मा तपाईँलाई सहायता गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद छ यो वचनको समयलाई र आफ्नो दासलाई अनि सुनाउने सुन्ने यी सबैलाई तपाईँको हातमा राख्दै बाँकी सम्पूर्ण समय तपाईँको हातमा सुम्पिँदै आशिष माग्छौँ ख्रीष्ट येशूको नाउँमा।
हुन्छ, आदरणीय दाजुलाई धेरै धन्यवाद प्रार्थना आशिष मागिदिनु भएको लागि। अब हामी बाँकी समय परमेश्वरको जीवित वचन सुन्नेछौँ। वचनले निकै हामीलाई उत्साहित बनाउनेछ परमेश्वरको वचनले। बाँकी समय म पास्टर पुकारजीलाई दिन चाहन्छु। धन्यवाद।
यहाँहरू सबैलाई विजय ख्रीष्टको नाममा जय मसीह। हामी खुसी छौँ, आभार छौँ, हामी ख्रीष्टको सम्बन्धमा छौँ अनि पवित्र आत्मा हामीसँग हुनुहुन्छ र परमेश्वरको आत्मा हामीसँग हुनुहुन्छ। आमेन। र हामीले भजन कोरसबाट अनि परमेश्वरको महिमा हामीले दियौँ र हामीले कमाइबाट पनि अनि मुठी खोलेर हामीले परमेश्वरको भण्डारमा हामीले दियौँ। र अर्को कुरा, हामीले परमेश्वरलाई समय दिनु चाहिँ अति सुन्दर कुरा हो, बहुमूल्य कुरा हो। यो चाहिँ तपाईँले रोज्नुभएको कुरा चाहिँ असल हो। बाइबलले चाहिँ भन्दछ हामी आज्ञाकारी चाहिँ बन्नुपर्छ।
जब परमेश्वरको अगाडि हामी आज्ञाकारी बन्छौँ नि, परमेश्वरले हामीलाई उहाँले अहिले हामी सन्दर्भ हामी अलिकति जोडौँ। विशेष अहिलेको हामी दिन हामी समयलाई हेर्ने हो भने चाहिँ संसारमा हामी धेरै वरिपरि सजिएका रङ्गीचङ्गी अनि कुनै प्रकारको मानिसहरूले चाहिँ त्यो चलाइरहेका छौँ। र वास्तवमा त्यो ज्योति के हो त? त्यो ज्योति चाहिँ के हो त? आज हामी त्यस ज्योतिको बारेमा पनि हेर्नेछौँ र अर्को कुरा हामी बाइबलको ज्योतिको बारेमा पनि हेर्नेछौँ। र आज हामी कतिचोटि मानिसहरूले संसारमा हामी रहँदाखेरि हामी एक समय हामी त्यो प्रकारको एउटा हामी यो चाड हो, उत्सव थियो, त्यसले जहिले पनि के छ सन्देश दिने काम गर्दछ। त्यो सन्देश चाहिँ के हो भने चाहिँ यो दीपावलीले चाहिँ यो तिहारले चाहिँ जहिले पनि दाजुभाइ दिदीबहिनी बीचको सम्बन्धलाई चाहिँ एकअर्कामा वर्षमा एकअर्कामा सम्बन्धलाई जोड्ने काम गर्दछ। र त्यो चाहिँ एउटा प्राय कार्तिक मङ्सिरको बीचमा पर्न आउँछ। र हामी बाइबलमा हेर्ने हो भने चाहिँ हामी ख्रीष्ट येशूसँग भएकाहरूको लागि कार्तिक मङ्सिर कुर्नु पर्दैन। हामी ख्रीष्ट येशूसँग भएकाहरूको लागि के छ भने हामी सानो कोठामा भएर पनि प्रार्थना गर्न सक्छौँ, एकअर्कालाई उत्साह दिन सक्छौँ र हामी ख्रीष्ट येशूमा भएर जाँदै गर्दा हामी एकअर्कालाई उत्साह दिन सक्छौँ। हामी कतिचोटि हामी धेरै उच्छृङ्खलता पनि हामी देखाउनु हुँदैन। यो चाहिँ हामीले पाएको मौका हो, हामी अब झापझुप हामी चाहिँ यो चाहिँ गरिहाल्नुपर्छ। हामी कतिचोटि हामी क्रिस्चियनमा त्यो प्रकारको मानसिकता पनि आउँदछ, तर मुख्य कुरा हामीले आफ्नो त्यो मानसिकताहरू चाहिँ परिवर्तन गर्नुपर्छ। र अर्को कुरा यो तिहार जहिले पनि मलाई चाहिँ मेरो चाहिँ एउटा चाहिँ तुलनामा चाहिँ मैले विचार गर्दाखेरि जहिले पनि यो तिहारमा चाहिँ धेरै मान्छेले झुट्टो बोल्ने काम गर्दछ है। दियो बालिरहेको हुन्छ, उज्यालो दीप बालिरहेको हुन्छ, झुट्टो बोलिरहेको हुन्छ है। कतिचोटि मैले धेरै ठाउँमा देउसी भैलो खेल्दै गर्दाखेरि अहिले धेरै मोडर्न एउटा आधुनिक जमाना आइसकेको छ। त्यो जमानामा प्रवेश गर्दै जाँदा के हुन्छ भने उहाँहरू चाहिँ टक्क टक्क उहाँहरू चाहिँ गाडी रिजर्भ गरेर घर घरमा गएर देउसी भैलो खेलिन्छ। अहिले सायद गोर्खातिर सायद त्यस्तो नहोला, काठमाडौँतिर मैले चाहिँ धेरै ठाउँमा मैले चाहिँ त्यहाँ बाटोको सडक किनारहरूमा करिब अब 4-5 दिनसम्म उहाँहरू चाहिँ एउटा ग्रुप हरेक ब्यान्ड बाजाहरू लिएर सबै सुसज्जित भएर एउटा टिम हुन्छ, नाच्ने टिम हुन्छ, गाउने टिम हुन्छ र उनीहरूले एउटा ब्रेनबाट चिन्ने त्यो प्रकारको उनीहरूले चाहिँ पैसा असुल्ने काम पनि गर्दछ। जब उनीहरूले के छ भट्टाउने क्रममा के हुन्छ भने झुट्टो बोल्ने काम गर्दछ। हामी आयो, हामी चिप्लोबाट लड्दै बढ्दै, खास उनीहरू चिप्लोबाट आएको हुन्छ, लडेको हुँदैन, तर भन्ने मान्छे के छ देउसीले भनिरहेको हुन्छ है। र कतिचोटि त्यहाँ चाहिँ एउटा फ्रड कुरा हो। अनि अर्को कुरा चाहिँ के छ, घरको मालिक उसको चाहिँ के छ भने घर चाहिँ एक तलाको छ, दुई तलाको छ, यो घर कसको राजाको भन्ने छ, देउसीले भनिरहेको हुन्छ है। अब त्यो घर चाहिँ राजाको हो र फल्ना साइला माइलाको घर हो नि त। तर के छ घरको मालिक यति खुसी हुन्छ कि खुट्टाबाट राम्रै भन्यो। त्यो चाहिँ के हो एउटा ट्रिक हो, पैसा असुल्ने काम हो, पैसा असुल्ने काम हो। जहिले पनि के छ भने त्यहाँ चाहिँ एउटा जोडेको हुन्छ कि यो घर कसको राजाको भन्ने छ, अनि त्यहाँबाट के छ दान दक्षिणा के हो कसरी चाहिँ खस। अनि त्यसपछि सायद त्यहाँ घर बेटी चाहिँ खुट्टा पल्टी मारेर बसिरहेको हुन्छ, यति उसको नाक यति उचाइमा पुग्दछ कि त्यहाँ उसले के छ भने 500 दिउँ भन्ने ठाउँले चाहिँ 1000 उसले खसालिरहेको हुन्छ। आज तपाईँ हाम्रो क्रिस्चियन जीवन चाहिँ हामी के हो होइन। अनि तपाईँले कसैले उचाल्दैमा उचाल्ने, खचाल्दैमा खचाल्ने जीवन होइन। अनि जब ख्रीष्ट येशूमा तपाईँले उद्धार मुक्ति पाउनुभएको छ नि, ग्रहण गर्नुभएको छ नि, तपाईँ उहाँको सन्तान हुनुहुन्छ। हालेलुया। अनि तपाईँ उहाँको महिमाको लागि आज तपाईँले चाहिँ ख्रीष्ट येशूको तपाईँ एउटा ग्रहण गरेर तपाईँ ख्रीष्ट येशूको सन्तानको रूपमा तपाईँ कहलिनु भएको छ। आमेन। तपाईँ हामी कतिचोटि हाम्रो पहिचानलाई हामी के छ, हामी कतिचोटि फलानाले ठिक भन्यो, फलानाले नराम्रो भनेको होइन। आज तपाईँ ख्रीष्ट येशूमा तपाईँलाई पहिचान दिइसक्नु भएको छ। अब तपाईँले के छ, अब ख्रीष्ट येशूमा भएर तपाईँ जानुहोस्। अर्को कुरा हामी हेर्ने हो भने चाहिँ उनीहरूले आशिष दिन्छ। उनीहरूको आशिष कस्तो हुन्छ? उनीहरूको आशिष चाहिँ अर्को वर्ष आउँदाखेरि के हो, एक तले छ भने अर्को वर्ष आउँदाखेरि 5 तले होस् भन्छ। कमसेकम त्यो एउटा साउले त भन्नुपर्छ उसको चाहिँ आय स्रोत के हो, उसको आम्दानी कति हो, त्यो घर बन्छ कि बन्दैन, त्यसरी होइन भन्न सक्दैन। तर के छ, हो हो भनेर ऊ चाहिँ के छ, अर्को वर्ष आउँदाखेरि एक तले नै हुन्छ। हामी कतिचोटि हामी यस्तो फ्रड कामहरू गर्दछौँ कि आज हामी यो क्रिस्चियन समाज हामी थाहा पाउनुपर्छ कि हरेक चाडको चाहिँ के छ, त्यसको अर्थ हुन्छ, त्यसको एउटा चाहिँ सम्बन्धहरू हुन्छ। आज हामी त्यो सम्बन्धले चाहिँ कतिचोटि हाम्रो जीवनमा के छ, त्यसले चाहिँ नराम्रो नकारात्मक असरहरू दिइरहेको हुन्छ।
आज हामी त्यसबाट हामी चाहिँ होसियार हुनुपर्छ। आज मलाई चाहिँ कस्तो लाग्छ भने पछि एउटा फ्रडको कुराहरू, झुटो बोल्ने कुराहरू भइरहेको छ। आज म तपाईँको बीचमा आज म ज्योतिको बारेमा भन्दैछु। ज्योति चाहिँ आज तपाईँहरूले एउटा चाहिने एउटा हाम्रो मानव जीवनमा एउटा ज्योति चाहिँ चाहिन्छ। जस्तै घरमा होस्, तपाईँ रातमा हिँड्नु पर्दा होस्, तपाईँ विभिन्न क्षेत्रमा हिँड्नु पर्ने ज्योतिको आवश्यक पर्दछ। ज्योतिको काम चाहिँ के छ? जहिले पनि देखाउने काम गर्छ, प्रकट गर्ने काम गर्दछ। जहिले पनि मान्छेले ज्योतिलाई मन पराउँछ। अनि यहाँ चाहिँ बाइबलमा हामी हेर्ने हो भने चाहिँ बाइबलले भन्दछ कि येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ। आज संसारको ज्योति हुनुहुन्छ। येशू संसारको ज्योति हो भने हामी संसारमा छौँ, त्यो ज्योति हामीले के छ प्रत्येक विश्वासीले पाउनै पर्छ। हालेलुया, आमेन। येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ। संसारमा हामी कहाँ छौँ? संसारमा छौँ। अब त ज्योति चाहिँ आज कसले प्राप्त गर्नुपर्छ त? ख्रीष्ट येशूमा बाँचेका मानिसहरूलाई ज्योतिको आवश्यक पर्छ। अनि त्यही सन्देशलाई आज हामी प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ चाहिँ जब हामी यी कुरा हामी देखिरहेको छ, यो बिल्डिङभित्र, यो हलभित्र तपाईँले देखिरहेको ज्योति त्यो चाहिँ के छ भने हामीलाई बाइबल पढ्नको लागि, एकअर्कामा अनुहार देख्नको लागि, अनि त्यहाँ चाहिँ प्रकाश दिनको लागि, उज्यालो देख्नको लागि प्रयोग गर्ने हुन्छ भने आज यो ज्योतिको बारेमा म भन्न गइरहेको छैन। आज तपाईँले चाहिँ आत्मिक तवरले अलिकति मर्दैछु, आत्मिक तवरले मर्दैछु। आज तपाईँ हाम्रो क्रिस्चियन जीवनमा अघि हाम्रो पास्टरज्यूले भन्दै हुनुहुन्थ्यो कि आज तपाईँ हाम्रो जीवनमा ज्योति चाहिँ तपाईँले कुनै टर्च लाइट बालेर, कुनै सजावट गरेर, कुनै देखाउने कुरा चाहिँ होइन। यो चाहिँ आज हामी चाहिँ ख्रीष्ट येशूमा चाहिँ आत्मिक तवरले हेर्ने हो भने चाहिँ, आत्मिक तवरले हेर्ने हो भने चाहिँ अब के छ भने ज्योति पाउनु त्यसको अर्थ चाहिँ के हुन सक्छ त? त्यसको अर्थ चाहिँ के हो त? आज हामी केही कुरा हामी सरस्वती हामी हेर्नेछौँ। आजको मैले चाहिँ वचनको शीर्षक मैले बनाएको छु, येशू संसारको ज्योति हुनुहुन्छ। फेरि मैले दोहोऱ्याएँ, आजको वचन शीर्षक येशू संसारको ज्योति हुनुहुन्छ। यस संसारको ज्योति हुनुहुन्छ, त्यसको भन्नुको अर्थ चाहिँ के हो त? आज हामी विश्वासीले चाहिँ कसरी बुझ्नुपर्छ त? यसको अर्थ चाहिँ के हुन्छ भने येशू नै सत्य र जीवनको स्रोत हुनुहुन्छ। येशू नै सत्य र जीवनको स्रोत हुनुहुन्छ। आज तपाईँहरूको जीवनमा हामी के छ भने यो एउटा भौतिक कुरा तपाईँको घरमा भएको लाइटले तपाईँलाई के छ, तपाईँलाई देखाउने काम गर्दछ, तपाईँलाई जाने काम गर्दछ, तपाईँलाई त्यो एउटा उज्यालो दिने काम गर्दछ भने अब आत्मिक तवरमा तपाईँ जाँदै हुनुहुन्छ भने येशू चाहिँ हाम्रो सत्य र जीवनको चाहिँ उहाँ चाहिँ ज्योति हुनुहुन्छ। आज क्रिस्चियन जीवन तपाईँ हाम्रो जीवनमा एकपल्ट उद्धार भइसकेपछि हाम्रो जीवनमा के छ, हामी सदाभर अब हामी म चाहिँ पवित्र भयो, म त ख्रीष्टको सन्तान भयो, अब ममा चाहिँ कुनै पापहरूले बास गर्दैन, ममा चाहिँ कुनै रोगहरू, बिमारी, अभाव, खाँचोहरू आउँदैन भन्नु चाहिँ कति कुरा क्रिस्चियनमा जीवनमा त्यो कुरा चाहिँ म भन्दिनँ, मेरो जीवनमा पनि आउँदछ। अब त्यस कारण तपाईँ हामी चाहिँ ख्रीष्ट येशूको ज्योति भएको कारण चाहिँ हाम्रो जीवनको स्रोत चाहिँ को हुनुहुन्छ? येशू हुनुहुन्छ। येशू हुनुहुन्छ। र हामीलाई चाहिँ यहाँ चाहिँ यूहन्नाको पुस्तक हामी 1:4 पदमा हेर्दै हो भने चाहिँ उहाँमा चाहिँ जीवन थियो, त्यो जीवन चाहिँ मानिसहरूको ज्योति थियो, त्यो ज्योति अन्धकारमा चम्कन्छ। त्यसको मतलब के छ? अहिले के अन्धकार छ? तपाईँले अब अलिकति तपाईँले चाहिँ के छ भने तपाईँले अहिले हामी संसारको कतिपय कुरा चाहिँ यो अन्धकार, अहिले हामी अन्धकार चाहिँ कुन बेला हुन्छ भने बेलुका 6 बजेपछि 7 बजेपछि अन्धकार हुन्छ। त्यो अन्धकारले भन्न खोजेको होइन, यो अन्धकार चाहिँ के छ भने हामीलाई सत्य कुरा जानेर पनि पापमा, निराशमा, दुःखमा, समस्यामा, कष्टमा हाल्ने ती कुराहरू छ, ती कुराहरू छ। त्यो कुरालाई हामीले के छ, अन्धकार लगाएको छ। जस्तै 11मा के छ भने क्षमा नदिने कुराहरू, त्यो पनि एउटा चाहिँ हामी अन्धकारले धकेल्ने कुराहरू हो। यहाँ चाहिँ भन्दैछ कि यो खण्डमा चाहिँ त्यो ज्योति अन्धकारमा चम्कन्छ। आज तपाईँ यसरी यहाँ यो सेवामा आउँदै गर्दाखेरि के तपाईँको जीवन तपाईँलाई एउटा सवाल, एउटा प्रश्न छ? तपाईँ यसरी जिरहनु, तपाईँ एकअर्कामा क्षमा दिनुभएको छैन, एकअर्कामा मिलापको सेवा छैन, एकअर्कामा कुरा काट्ने काम भइरहेको छ, एकअर्कालाई दोषाउने काम भइरहेको छ। हो, त्यो यदि त्यो अवस्थामा हुनुहुन्छ भने तपाईँ अन्धकारमा, तपाईँ हामी अन्धकारमा छौँ, तपाईँ हामी त्यसमा अन्धकारमा छौँ। आज येशू चाहिँ ज्योति भएको कारण आज त्यो अन्धकारमा उहाँ चाहिँ चम्कन चाहनुहुन्छ। आमेन। आज हाम्रो जीवनमा कतिले छुटकारा नभएका थुप्रै कुराहरू हुन्छन्। आज हामीलाई त्यो कुरा के छ, आत्मिक क्षेत्रमा वचन पढ्न नदिने, प्रार्थना गर्न नदिने, हाम्रो जीवनमा सङ्घर्ष सङ्घर्ष नै जिउनु पर्ने र एक अर्कादेखि कति रिस उठ्ने, एक अर्काप्रति प्रेमको कुरा नहुने अनि एक अर्काप्रति घृणाको कुरा हुनु, त्यो पनि के छ, अन्धकारमा छ। त्यसकारण आज चाहिँ येशू चाहिँ ज्योतिमा हुनुहुन्छ, त्यसकारण चाहिँ उहाँ चाहिँ अन्धकारमा चाहिँ उहाँ चम्किन चाहनुहुन्छ। हालेलुया, आमेन। कि तपाईँ योजना बनाउँदै हुनुहुन्छ, बजारमा त थरी थरीको लाइट आएको रहेछ, अहिले किनिराख्यो भने के छ, दीपावलीमा बाल्न पनि पायो, 2 महिनापछि क्रिसमस पनि आउँछ। कि तपाईँ त्यस्तो योजना बनाउँदै हुनुहुन्छ? हामी विश्वासी धेरै स्मार्ट हुन्छ, कुनै विश्वासी धेरै स्मार्ट हुन्छ। हामी त बहुउद्देश्यमा, हामी त के छ भने हामी त ओ प्रभु धन्यवाद, तपाईँ प्रभुले दसैँ पनि हामीलाई दिनुभएको छ, तिहार पनि दिनुभएको छ, क्रिसमस पनि दिनुभएको छ। हामीले कतिचोटि हामी के छ, धेरै कुरामा हामी प्रवेश गर्दा हामीले के छ, हामी त सुविधा भोगी पो हुन्छौँ। आज हामी होसियार हुनुहोस्। आज हामी जसरी परमेश्वरले मोसालाई त्यहाँ मिश्रमा भएका इजरायली जातिहरूलाई उनीहरू दुईटा कुरा, एउटा चाहिँ नम्बर 1, उनीहरू चाहिँ साँचो परमेश्वरलाई चिनुन् र अर्को कुरा चाहिँ उनीहरू चाहिँ दासत्वबाट छुटकारा पाउन्। सायद कतिचोटि हामी यहाँले भान्सामा मिठो परिकार पाक्दैछ, सायद कतिचोटि मलाई त मिठो लाग्छ, मेरो त एउटा साह्रै जिब्रो पनि साह्रै स्वादिलो, ज्यान पनि उस्तै खाएपछि मलाई त ज्यान पनि लाग्ने, साह्रै मनपर्छ खान त, र त्यति कम्प्लेन गर्न मन पर्दैन। तर कतिचोटिको बानी त्यस्तै हुन्छ, यो के नमिलेको, के नमिलेको, के नमिलेको। आज हामी कतिचोटि हामीले के छ, त्यो कुराहरू हामी जोडेर आउन सक्छौँ। आज तपाईँहरूको जीवनमा के छ, मिश्रमा भएका मानिसहरू त्यस्तै थियो। कसरी हुन्छ, हष्टपुष्ट ज्ञान बनाउने अनि त्यहाँबाट मोटाएर चाहिँ मासु खुवाएर के छ, काममा दलाउने। आज हामी यसरी यो उपस्थितिमा आउँदाखेरि चाहिँ हामी के छ, परमेश्वरको विश्राममा हामी छौँ। हालेलुया। परमेश्वरमा हामी विश्राम लिँदैछौँ। हालेलुया, आमेन। हामी यहाँ चाहिँ देख्न सक्छौँ कि जब त्यस बेला चाहिँ उनीहरूले चाहिँ परमेश्वरले चाहिँ मिश्रबाट निकाल्नुभयो। एउटा नम्बर 1, उनीहरू चाहिँ मूर्ति पूजा, उनीहरू चाहिँ के गर्थे, उनीहरू अन्यलमा थियो। आज तपाईँ हामी नम्बर 1, हामी अन्यलमा नहोस्। दोस्रो कुरा चाहिँ दासत्वमा नहोस्, दासत्वमा नहोस्। अहिले कतिचोटि मानिसहरू दासत्वमा धेरै छ, अभाव, खाँचो, गरिब, दरिद्रको बिचमा पनि के छ, हामीलाई के त्यस्तो अवस्थामा खानै पर्छ, लाउनै पर्छ। आज विश्वासमा त्यो प्रकारको मानसिकता चाहिँ परिवर्तन होस्। मैले भने तपाईँलाई नम्बर 1 चाहिँ हामी के छ, येशू चाहिँ सत्य जीवनको स्रोत हुनेछ। यसको अर्थ चाहिँ अर्को कुरा चाहिँ येशू प्रभु चाहिँ, येशूले चाहिँ सत्य, मुक्ति र परमेश्वरको मार्ग चाहिँ प्रकट गर्नुभयो। आज तपाईँ हामी के छ, आज तपाईँको जीवनमा के ज्योति चम्केको छ? अब मार्गले जहिले पनि त्यो देखाउँछ, तपाईँलाई टेक्नु पर्ने ठाउँ कहाँ टेकिरहनु भएको छ, तपाईँ कसरी अगाडि बढिरहनु भएको छ। सायद आजकल चाहिँ तपाईँ सायद घरमा तपाईँको विभिन्न इन्गेजहरू होला, तपाईँको आफन्तहरू बोलाउनु भएको होला। तपाईँले कस्तो मार्ग तपाईँले रोज्दै हुनुहुन्छ, कसरी तपाईँले कसरी चल्दै हुनुहुन्छ, त्यो कुरा सोच्न जरुरी छ। किनकि तपाईँहरूले त्यो एउटा मार्ग चाहिँ चर्चमा सेवा यसरी आयोजना गरेको छ। यो चाहिँ तपाईँ ख्रीष्ट येशूसँग जोड्ने एउटा सम्बन्धको बाटो। हालेलुया, आमेन। र अर्को कुरा चाहिँ अब हामी येशू नै सत्य जीवनको स्रोत हुनुहुन्छ भने अर्को कुरा चाहिँ येशूले चाहिँ पापको अन्धकार चाहिँ हटाउनु भयो। हालेलुया। पापको अन्धकार चाहिँ हटाउनु भयो। अनि संसारमा पापको अन्धकार चाहिँ येशूले चाहिँ संसारको पापको अन्धकारलाई चाहिँ हराउनु भएको छ। हालेलुया। अब त्यसो भए हामी हराउने चाहिँ कहिले हो त? हराउने चाहिँ कहिले हो त? देउसी भैलो आउँछ, के हामी त्यससँग दाँजेर जाने हो त? के हामी त्यससँग सामेल हुने त? आज हाम्रो जीवनमा कतिचोटि हामी पापबाट उन्मुक्ति पाएको व्यक्तिले के छ, आज हामी संसारलाई जित्नुपर्छ, तर के छ, बोली वचन प्रहार गरेर होइन, वचन प्रार्थनाबाट। आमेन। कतिचोटि हामी परमेश्वरले यस्तो प्रभुले हामीले यस्तो उत्तम साधन दिनुभएको छ कि त्यो जस्तै हामीले मिसिन गन, हतियार, कुनै तरवार चलाउनु पर्दैन। हामीले के छ, प्रार्थना, घुँडा टेकेर प्रार्थना गर्ने, त्यो कति शक्तिशाली हुन्छ। आज हाम्रो जीवनमा पाप हामीको दुर्बल प्रवेश गर्ने थुप्रै कुराहरू छ। आज तपाईँ आफैले तपाईँ तयार गर्नुहोस्। अर्को कुरा चाहिँ हामी यहाँ चाहिँ येशूले चाहिँ येशू आज आफ्नो पापको एउटा चाहिँ बन्धनलाई तोड्नु भयो र आत्मालाई उज्यालो बनाउनु भयो। आमेन। आज तपाईँको जीवनमा के अझै ओझेलमा तपाईँ परिरहनु भएको छ? आज तपाईँको जीवनमा अझै अन्यलमा छ? के हो के हो, कसो कसो चर्चमा गइरहेको छ, खै प्रार्थना पनि गरिरहेको छ, झारफुक पनि गरिरहेको छ, अनि त्यहाँबाट निको हुन्छ, कहाँबाट न यताबाट भयो कि उताबाट भयो। आज तपाईँले सुनिश्चित गर्नुपर्ने कुरा चाहिँ आज तपाईँले येशूले तपाईँलाई आत्मरूपमा तपाईँलाई ज्योति दिन चाहनुहुन्छ। तपाईँ प्राणमा पुनर्जीवित नयाँ तपाईँले धारण गर्नुहोस्। जसरी यशायाहको पुस्तक 9:2 अध्यायमा, यशायाहको पुस्तक 9 अध्यायको 2 पदमा अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठूलो ज्योति देखेका छन्। यहाँ चाहिँ येशू ख्रीष्टको जन्मको बारेमा यशायाह अगमवक्ताले चाहिँ येशू जन्मिनु भन्दा अगाडि 700 वर्ष अगाडि चाहिँ भविष्यवाणी गरेको थियो। आज मण्डली परिवार, तपाईँलाई साँच्चै यो दीपावली तपाईँको जीवनमा आएको छ। यो दीपावलीमा मैले अलिकति खर्च नपुगेर अलिकति राम्रो मनाउनु पाएन, अर्को वर्ष चाहिँ मेरो चाहिँ धुमधाम हुन्छ, मेरो तामझाम हुन्छ, त्यो तपाईँ सोच्दै हुनुहुन्छ। आज हामी विश्वासीहरूले चाहिँ के छ भने, जब हामी विश्वासी जीवनमा परमेश्वरले हामीलाई उत्तम आशिषको कुरा दिनुहुन्छ नि, तर हामीले के गर्छ, हामी के छ, हाम्रो आत्मिक स्तरहरू के छ, बढाउँदै जानुपर्छ। हालेलुया। जब परमेश्वरले हामीलाई के छ, उत्तम आशिष कुरा दिनुहुन्छ नि, हामीले छ विश्वासको जीवन स्तर चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। तर हामी चाहिँ अपोजिट हुन्छौँ। परमेश्वरले हामीलाई चाहिँ उत्तम आशिष कुराहरू चाहिँ हाम्रो अगाडि राखिदिनु भएको हुन्छ, अनि त्यो कुरा प्राप्त गरिसकेपछि के हुन्छ, हाम्रो जीवन चाहिँ के छ, अब मेरो लागि के छ, समाज चाहिँदैन, मेरो लागि अरू चाहिँदैन। तर ख्रीष्ट येशूले तपाईँ हामीलाई ख्रीष्ट येशूको मद्दत चाहिन्छ। हालेलुया। मलाई ख्रीष्ट येशूको मद्दत चाहिन्छ, मलाई ख्रीष्ट येशूको आवश्यक पर्छ, किनकि म दुविधा, म कमजोरी व्यक्ति हो। र यहाँ चाहिँ अन्धकारमा हिँड्ने मानिस एउटा ठूलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। के छ? येशू चाहिँ के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। येशू चाहिँ ज्योति हुनुहुन्छ। आज के छ हेर्नुहोस् त, यहाँ चाहिँ अनि मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति चाहिँ उदाएको छ। यहाँ चाहिँ येशू ख्रीष्टको बारेमा भन्दै हुनुहुन्छ। यहाँ चाहिँ येशू ख्रीष्टको बारेमा भन्दै हुनुहुन्छ। र अर्को कुरा चाहिँ उहाँले पापमा हराएका मानिसहरूलाई आशा र उद्धारको बाटो चाहिँ देखाउनु भन्न खोजेको अर्थ थियो। आज तपाईँहरूले चाहिँ एउटा ज्योति उदाएपछि के हुँदैछ? ज्योति उदाएपछि के छ? पापमा र पापमा हराएका मानिसहरूलाई के छ? उद्धारको बाटो चाहिँ देखाउनु रहेछ। के अब तपाईँहरूले चाहिँ घरमा बोलाएर त्यसमा चाहिँ त्यो प्रकारको नित्य काम गर्नको लागि तयार हुँदै हुनुहुन्छ कि तपाईँ उद्धार र बाटोको लागि तपाईँ आफै तयार गर्दै हुनुहुन्छ? दीपावलीको सन्देश तपाईँहरूलाई के छ? त्यो उज्यालो दीप मजाले बलिरहेको हुन्छ, त्यसमा धागो हुन्छ, तेल हाले हुन्छ, त्यो फित्ता चुरेपछि त्यो सकिन्छ, तेल हालिरहनु पर्छ। अब तपाईँहरूले आत्मिक रूपमा तपाईँले कसरी हेर्दै तपाईँको प्रार्थना, वचन अनि पवित्रात्माको अगुवाईमा, भरपुरीमा अनि पवित्रको जीवन जीवन तपाईँ कसरी तपाईँ ज्योति बाल्दै हुनुहुन्छ? त्यसको लागि कुनै संसारका कतिपय पसलमा गएर किन्नु आवश्यकता छैन। तपाईँले आफ्नो गुप्त ठाउँमा, मण्डलीमा, परिवारको बीच बनाउन सक्नुहुन्छ।
र अर्को कुरा चाहिँ हामी चाहिँ यीशु संसारको ज्योति। अर्को कुरो चाहिँ अब 3मा चाहिँ येशूले चाहिँ मुक्ति र मार्ग चाहिँ देखाउनु भयो। मुक्ति र मार्ग। यदि हामी ज्योतिमा हुने बित्तिकै के छ, मुक्ति र मार्गको कुरा आउँदछ। सुसमाचार रचित यूहन्नाको पुस्तक 14:6 पदमा, सुसमाचार रचित पुस्तक यूहन्ना 14:6 यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। आज यहाँ चाहिँ तीनवटा फ्रेजल वाक्यहरू छ। बाटो, बाटो भनेको पछि त हामी सायद यहाँ हाम्रो चर्चमा सायद 2-3 जङ्सन होला तपाईँको बाटो। मैले यसो हेरिरहेको ठाउँमा आउँदाखेरि यताबाट एउटा बाटो रहेछ, यताबाट आउने एउटा बाटो, हाम्रो 11 किलोबाट यता आउने यताबाट आउनुहुन्छ, माथि ओक्लेबाट आउँदाखेरि यहाँ तल झर्नुहुन्छ बाटो। हेर्नुहोस् त, उहाँ चाहिँ बाटो, तर के छ बाटो, उहाँहरू चाहिँ बेग्लै बाटो भए तापनि कहाँ आइपुग्नुभयो? हामी 3 बाटो भएर अथवा हामी 4 बाटो भएर आए पनि हामी कहाँ छौँ? चर्च हलभित्र छौँ। किनकि तपाईँले सही बाटो पछ्याउनु भएको कारण। आज तपाईँ हुनसक्छ तपाईँ कति ठाउँमा तपाईँ विद्यार्थी नानीहरू, जवानहरू, आमा दिदीबहिनी, तपाईँ कति ठाउँमा तपाईँ विभिन्न कामको सिलसिलामा कति ठाउँमा तपाईँ मण्डली कति ठाउँमा जानु पर्ला, तर के छ तपाईँले मण्डली बाटो फरक भए पनि तपाईँ एउटै येशूमा विश्वास गर्ने ख्रीष्टका सन्तानहरू हौँ हामी। आज तर के छ बाटो चाहिँ सही पछाउनु। अर्को कुरा चाहिँ जीवन। म जीवन चाहिँ एउटा के छ भने भजनसंग्रहको पुस्तक 1 हेर्ने हो भने चाहिँ तपाईँ हाम्रो जीवन जहिले पनि के छ, अब हामी चाहिँ हरियो हुनुपर्छ। भजनसंग्रह 1 जहिले पनि भन्दछ, त्यो चाहिँ खोलाको छेउमा रोपेको बिउ हामी हेरौँ, त्यो खडै होस् पानी नपरेको होस्, तर के छ जहिले पनि हाम्रो जीवनले भेट्नु पर्नेको तपाईँको जीवन शरीरमा ख्याउटे होस्, तपाईँमा के छ तपाईँ राम्रो वस्त्र पहिरन नहोस्, तर तपाईँको जीवन चाहिँ परमेश्वरको वचनले चाहिँ छुइरहनुपर्छ। हालेलुया। तपाईँको जीवनले चाहिँ के छ परमेश्वरको वचन भेटिरहनुपर्छ। कसरी? मण्डलीमा आएर व्यक्तिगत रूपमा अध्ययन गरेर तपाईँले वचन चाहिँ तपाईँको जीवनमा हुनु पर्यो। आमेन। कतिचोटि हाम्रो जीवनमा वचन प्रशस्त हुँदैन कि, मलाई अचम्म लाग्छ, वचन प्रशस्त हुँदैन। यहाँ सिडनी मण्डलीमा हेर्ने हो भने चाहिँ जम्मा वचनको समय जम्मा 30 मिनट हुँदो रहेछ कि के के, अनि त्यहाँ अब सूचना स्वागत के के अब भेटिँदा सोच्दा के सुनाउँदा के जम्मा वचनमा के छ यति वक्ताहरूले के छ हाम्रो पास्टर एल्डरजीहरू वचन तयार गरेर हुन्छ, हराङ र भुरुङ हराङ र भुरुङ। हाम्रो बानी के हुन्छ समय सकिएपछि के छ अब हाम्रो यति हाम्रो के छ भने आत्मा पनि बन्द भइदिन्छ, अब सक्यो, अब चाहिँ लिन सक्दैन। आज हाम्रो जीवनमा जब जब परमेश्वरको तपाईँको ज्यादा महिमा प्रकाश तपाईँको जीवन आउँछ नि, ज्यादा वचन तपाईँको जीवनमा आउनुपर्छ। तर तपाईँको जीवनमा परमेश्वरको ज्यादा महिमा प्रकाश तपाईँको जीवनमा आउँदछ नि, तपाईँ वचनमा तपाईँ पढेको कारण तपाईँको जीवनमा आउन सक्छ। हामी कुनै एउटा नीति नियमभित्र हामी बाँधेको छैनौँ। मलाई अचम्म लाग्छ कुनै बेला हामी के छ आश बाँड्ने भनेर हुन्छ, भजन गाइरहेको हुन्छ कि त्यसले कस्तो सन्देश दिँदछ के उसको जीवनमा, के उसको जीवनमा तपाईँले उसको बोलीमा के तपाईँले सत्य बोलेको तपाईँ ठहराउनुहुन्छ? आज तपाईँ परमेश्वर तपाईँलाई जुन कामको लागि खटाउनु भएको छ तपाईँले सुन्दर तरिकाले प्रभुलाई भन्नुहोस्, प्रभु म त्यहाँ जाँदै गर्दाखेरि फल्ना आमा, फल्ना भाइ, फल्ना दाई चाहिँ एउटा निराश भएको छ त्यो व्यक्तिको जीवनमा, त्यो साँच्चै नै तपाईँ मलाई दिनुभएको प्रकाश त्यो व्यक्तिको जीवनमा प्रकाश दिउन् भनेर तपाईँले के छ बोल्नुहुन्छ नि, त्यो व्यक्तिको जीवनमा उत्साह मिल्दछ। म मलेसियामा एकजना भाइ चाहिँ ड्रग्स एडिक्ट भाइलाई देखेँ। ड्रग्स एडिक्ट भन्ने थाहा पाएपछि सबै मान्छेले के उसलाई दूर उसलाई पर राख्न थाले। यसले अब छोरी मान्छेहरूलाई दाम अथवा मण्डलीमा चाहिँ यसले चाहिँ एउटा एट्याक गर्न सक्छ, पैसा असुल्न सक्छ। त्यसपछि जब मलाई चाहिँ पवित्र आत्मा त्यो बेला यस्तो प्रकारको आवाज दिनुभयो कि त्यो व्यक्तिको लागि अब तेरो एउटा काम थपेको छ, त्यो व्यक्तिको लागि तैँले प्रार्थना गर भन्नु। अझ हेर्नुहोस् त, हामी कति विश्वासीको जीवनमा के छ भने त्यो व्यक्तिको लागि प्रार्थना गर्नु।
आज प्रार्थना गर्यो, भोलि प्रार्थना गर्यो, छैन, 2 महिना 3 महिना भयो, 6 महिनाको बादमा के छ, त्यो भाइले के गर्नुभयो, उहाँले चाहिँ ग्रहण गर्नुभयो। अनि त्यसपछि हामी 6 महिनाको बादमा उहाँ वर्सिप लिडर हुनुभयो, अगुवा बन्नुभयो। आज कतिपय हाम्रो जीवनमा के छ, मण्डलीमा तपाईँले यस्तो आवश्यक, यस्तो व्यक्ति परमेश्वरले हामीले चलाइरहनु भएको छ कि अब यहाँ त्यति जवान व्यक्तिहरू छ, पास्टर अगुवाहरू हुनुहुन्छ। के तपाईँले कहिले बसेर प्रार्थना गर्नुभएको छ, प्रभु हाम्रो यो मण्डलीमा त त्यो प्रकार तपाईँ प्रभु ज्योति हुनुहुन्छ, तपाईँ चम्किनुहुन्छ प्रभु, हामी त अन्धकारमा हुन लाग्यो प्रभु, अब ज्योति चम्किनको त प्रभुले अब हामीलाई एउटा व्यक्ति चाहिँ प्रकट गर्नुहोस्, तपाईँले कहिले प्रार्थना गर्नुभएको छ? यदि त्यो प्रार्थना गर्नुभएको छैन भने तपाईँले कम्प्लेन पनि नगर्नुहोस्। जब हाम्रो जीवनमा कुनै बेला परमेश्वरले यति परिवर्तनको कदमहरू भविष्यको महिमामा लाँदै हुनुहुन्छ, तर के गर्छौँ हामी चाहिँ रोकिदिन्छौँ, के रोकिदिन्छौँ, ठ्याप्पै काम रोकिदिन्छौँ। आज म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु कि बाटो, सत्य र जीवन। अर्को सत्य भन्ने कुरा, मैले अब तिनवटा फ्रेसको बारेमा सत्य भन्ने कुरा तपाईँलाई कसरी थाहा छ? खेतमा मुसा हुन्छ होइन, मुसा। अनि मैले चाहिँ एउटा मुसाको बारे, मुसालाई चाहिँ मार्ने एउटा आइडिया चाहिँ के छ भने ट्र्यापहरू कसरी ट्र्यापमा पार्ने, औषधि राखेर त्यो गर्ने चाहिँ एउटा आइडिया छ। पहिला पहिला चाहिँ हाम्रो नुवाकोटतिर चाहिँ मुसाको दबाई चाहिँ कालो धुलो हुन्थ्यो। अहिले मुसाको दबाई त्यस्तो हुँदैन। त्यसमा चाहिँ के छ भने त्यस दबाईमा के छ, गहुँ अन्नाहरू मिसाएर राखिन्थ्यो। मुसा यति चलाक हुँदो रहेछ कि त्यसले खाँदैन अरे। पुरा यति मुसाको चाहिँ गन्ध यति चलाक हुन्छ कि उसले थाहा पनि उसले खाँदैन। अहिले के छ भने मुसा मार्ने एउटा दबाई चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ 95% चाहिँ के छ भने मुसालाई मनपर्ने सुक्दाखेरि थुत्तु थुत्तु सुक्दै गएपछि के एउटा सुकेपछि के छ मनपर्ने खाना चाहिँ उसले के छ बनाउने मान्छेले हेर्नुहोस् त मुसा मार्नको लागि। अनि त्यहाँ चाहिँ के छ 5% चाहिँ के हुन्छ विष हालेको हुँदो रहेछ। अब त्यसो भए तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, त्यहाँ चाहिँ 95% चाहिँ के छ एकदम मनपर्ने खाना छ, के छ अर्को 5% चाहिँ त्यहाँ चाहिँ के छ विष हालेको छ। भनेपछि त्यो खाना चाहिँ सत्य हो कि असत्य हो? हजुर, असत्य हो। हो, क्रिस्चियन जीवनमा पनि हाम्रो जीवनमा के गर्छ भने भेटी दिन्छौँ, दशंश दिन्छौँ, प्रार्थना गर्छौँ, के छ लास्टमा आएर के छ सानो कुरामा मिल्दैन। त्यो चाहिँ के छ त्यो विश्वासी हो कि होइन? के परमेश्वरले के तपाईँ हामीले यसरी गर्नुहुन्छ? सबै कुरा ठिक छ, भेटी दशंश प्रार्थना गर्नु, अगुवाई गर्नु, त्यो लास्टमा के छ 5% को कामले के गर्छ उसको जीवनमा के छ भगवान गरिहाल्नुहुन्छ। परमेश्वर येशू प्रभु चाहिँ उहाँ चाहिँ सब परिचय परमेश्वर पुत्र हुनुहुन्छ, उहाँ मानिसको पुत्र मानिस पनि हुनुहुन्छ। आज हामीलाई उद्धार मुक्ति दिन सक्नुहुन्छ उहाँले। हो, आज तपाईँ हामी सही 85% हामी सत्य होला, तर आज ईश्वरमा आउनको लागि के छ आज 100% उहाँका आउनको लागि उहाँले चाहिँ निष्कलङ्क र पवित्र भएको छ उहाँ चाहनुहुन्छ। आज के तपाईँको जीवनमा के खोट छ? आफूलाई प्रार्थना गर्नुहोस्। सत्य भन्ने कुरा अब के छ कम्ती मुसले मन परेर खान्छ कि आमा कति मन पर्ने खाना, त्यो धानको बाला किन चोराउनु पर्यो र पुरा त्यहाँ ठक्क खान्छ, लास्टमा के मर्छ। हो, हाम्रो विश्वासी जीवन पनि के छ हामीलाई के छ यो दीपावलीले हामीलाई के छ तपाईँको 95% विश्वास, तपाईँ प्रार्थना गर्ने जोस भएको सेवालाई के छ 5%ले तपाईँको विश्वासलाई नष्ट गर्न सक्छ। होसियार हुनुहोस्। प्रभुले तपाईँ हामीलाई यति अद्भुत योजना लानु भएको छ कि उहाँको योजना थाहा पाउनको लागि आज त्यो योजना हामीलाई लाँदै हुनुहुन्छ। र अर्को कुरा चाहिँ आज तपाईँ हामीले नम्बर 4 चाहिँ आज तपाईँ यदि ज्योति भन्नुहुन्छ भने येशू हाम्रो जीवनमा चाहिँ दिशा र उद्देश्य दिन चाहनुहुन्छ। अब तपाईँ जीवन उद्देश्य दिन चाहनुहुन्छ। भजन सङ्ग्रह 119 को 105 पद कसैले पढ्नुहोस् त ल, छिट्टो पढ्नुहोस् त। भजनसङ्ग्रहको पुस्तक 119 को 105 पद।
तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो।
आमेन। यहाँ चाहिँ अब तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती। के तपाईँलाई कस्तो लागिरहेको छ? चर्चमा गएर कुखुराको मासु त पाक्दै रहेछ मेरो घर, अनि त्यसपछि एउटा सेल रोटी रहेछ, दुईटा चलो दुई पिस। मेरो घरमा त प्रशस्तै खाना थियो नि। के तपाईँलाई कस्तो लागिरहेको छ? आज तपाईँ ख्रीष्ट येशूमा आउनुभयो, तपाईँ उत्तम जीवन, तपाईँले उत्तम कुरा तपाईँले आज प्राप्त गर्दै हुनुहुन्छ। तपाईँ सही ठाउँमा आउनुभएको छ। तपाईँ आफैले कहिले पनि रिग्रेट नगर्नुहोस्। यहाँ चाहिँ भन्दैछ कि तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती। बत्ती बल्नको लागि के आवश्यक पर्छ? हामी एउटा टर्च लागेको हो भने चाहिँ चार्ज गर्नु पर्यो। अर्को हामी चाहिँ के छ भने टुकी बाल्नु तेल हाल्नु पर्यो। अर्को हामी चाहिँ शरीर, आज तपाईँहरूले के छ, शरीर पनि पवित्र चाहिँ हुनु पर्यो। र अर्को कुरा हामी यहाँ हेर्ने हो भने चाहिँ मेरो बाटो निम्ति उज्यालो होस्, त्यसपछि बल्ल उज्यालोमा हिँड्न सक्छु, उज्यालोमा हिँड्न सक्छु। आज मण्डली परिवार, आज तपाईँको लागि म यही उत्साह दिन चाहन्छु। सेयर गरेँ मैले। आज वचन कति प्रशस्त छ। आज तपाईँको मार्गहरू कस्तो छ, जीवन तरिका कस्तो छ, संसारको गराइ तरिकाबाट गर्दै हुनुहुन्छ भने आज फर्किनुहोस्। आज तपाईँले ख्रीष्ट येशूले आज तपाईँलाई उहाँको सम्बन्धमा ल्याउँदै हुनुहुन्छ। ख्रीष्ट येशू 2000 वर्ष अगाडि उहाँ चाहिँ तपाईँहरूको लागि टुक्रिनु भयो, क्रुसमा मर्नुभयो, गाडिनु भयो, ओरिनु भयो, हाम्रो सबै कुरा टुक्रिनु भयो। आज हामीलाई उहाँको सम्बन्धमा ल्याउन चाहनुहुन्छ। हालेलुया, आमेन। आज तपाईँलाई आज यो सन्देश छ। फेरि त्यसको मतलब तपाईँले फेरि तपाईँको इष्ट मित्र, तपाईँको घनिष्ठ मित्रसँग फेरि नजोड्नु भन्न खोजेको होइन। तपाईँले पकाउनु भएको परिकार नदिनु भन्न खोजेको होइन, त्यसको म विरोध गरेको होइन। आज तपाईँले के छ, त्यसमा तपाईँले परमेश्वरको वचन, म लास्टमा के भन्दैछु, तपाईँले वचन कोडाको तपाईँले वचन जहिले पनि के बत्ती बल्नको लागि के गर्नु पर्यो, नपरे तेल हाल्नु पर्यो। हामीसँग पवित्र आत्मा जगेर हुनु, पवित्र आत्मा हुनु पर्यो। अर्को कुरा चाहिँ हाम्रो जीवनमा के छ, चार्ज नवीकरण तपाईँ हुनुहोस्। अनि त्यसपछि मात्र हामी के छ, त्यसको नतिजा के छ, मेरो बाटोको निम्ति उज्यालो होस्, उज्यालो दिन सकिन्छ। त्यसकारण आज मण्डली परिवार, म तपाईँलाई आज यही उत्साह दिन चाहन्छु, जब हामी उहाँको वचनमा हिँड्छौँ भने हाम्रो जीवन स्पष्ट दिशा र उद्देश्य आउँछ। हालेलुया। आज हामीले चाहिँ परमेश्वरले स्पष्ट उद्देश्य, योजना, इच्छामा डोराउन चाहनुहुन्छ। हालेलुया। प्रत्येक मण्डली परिवारमा त्यो आशा छ। आज त्यो हाम्रो दीप निभेको छैन। आज त्यो दीप चाहिँ बल्नुपर्छ, बलिरहेको छ। आज परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि। आमेन। त्यसकारण म आज तपाईँलाई अब चारवटा बुँदा भनेर म शेष गर्न चाहन्छु। र आज हामी मुख्य काम तपाईँले चाहिँ ज्योतिको मुख्य कामहरू तपाईँले थाहा पाउनुहोस्। तपाईँ ज्योतिको काम चाहिँ सत्य प्रकट गर्नु, रिभिल ट्रुथ। यीशुको शिक्षा र पापको कपटबाट तपाईँ उजागर हुनु। तपाईँ पापबाट तपाईँको जीवनमा सत्य प्रकट भएको छ भने अब तपाईँले शिक्षाबाट, तपाईँ पापबाट तपाईँ छुटकारा पाउनु भएको छ। हालेलुया। अर्को कुरा मार्ग, उहाँको वचनले हाम्रो जीवनको मार्ग बाटो चाहिँ निर्देशन गर्छ। तपाईँ गलत बाटोमा नहिँड्नुहोस्। अनि विश्वासी जीवनमा धेरै समस्या आउँछ। अब एउटाले भन्यो, एउटाले मन पर्दैन, मलाई पनि त्यस्तो हुन्थ्यो। म पनि सबभन्दा धेरै छिटो रिसाउने व्यक्तिमा पनि सबभन्दा पत्रुसभन्दा म पनि कम थिएन। छिटो रिसाउने व्यक्ति, अलिकति मन नपऱ्यो कि भत्तम हुन्थ्यो।
आज चाहिँ येशूले हामीलाई चाहिँ मार्ग तयार गर्नुहुन्छ। यो हामी यसरी सेवामा प्रवेश गर्दै गर्दा अर्को कुरा चाहिँ हामी अन्धकारमा हामी हटाउनुहोस्। अर्कै तपाईँको जीवनमा अझै पनि छ बिमारी, दुःख, कष्ट दबाएको छ, यीबाट तपाईँले हट्नुहोस्। र अर्को कुरा तपाईँ पाँचौँमा तपाईँ गवाई दिनुहोस्, ज्योति र जीवन र मुक्ति ल्याउने काम गर्नुहोस्। आमेन। आउनुहोस् हामी सबैजना हामी शारीरिक आँखामा निहुरौँ, हामी यो समय है प्रार्थना गरौँ। आज तपाईँको जीवनमा यस्तो केही कुरा छ, आज तपाईँ साँच्चै तपाईँ आजको यो सेवामा प्रवेश गरिरहँदाखेरि तपाईँको जीवन आज थुप्रै कुरा तपाईँको जीवन मनमा उपसर्ग होला। आज यी सबै कुरालाई पर राख्नुहोस्। तपाईँको जीवनमा आज जुन संसार कतिपय कुरा तपाईँ बाटोमा हिँड्दै गर्दाखेरि तपाईँको छिमेकी त्यो वरिपरि रङ्गीचङ्गीको कुराहरू होला, अब ती कुरा तपाईँलाई अब तपाईँलाई पर राख्नुहोस्। आजको वचनमा भनेअनुसार येशू तपाईँ त ज्योति तपाईँ बनेर आउनुभएको रहेछ। आज तपाईँ चाहिँ यस पृथ्वीमा चम्किनको लागि आउनुभएको रहेछ। प्रभु साँच्चै नै म यस पृथ्वीमा छु, अब मलाई चम्काउनुहोस्। अनि प्रभु मेरो जीवन तपाईँले राख्नु भएको उत्कृष्ट अन्तिम लक्ष्य उद्देश्य योजना प्राप्त नहुनेसम्म प्रभु मलाई तपाईँको मार्गमा मलाई डोराउनुहोस्। अनि प्रभुसँग तपाईँ भन्नुहोस्, प्रभु मेरो जीवनमा कतिपयमा अझै नै अन्धकारमा छ, मेरो बोली वचनमा, मेरो शरीरमा, मेरो आत्मिक जीवनमा, मण्डलीमा मैले कतिपय कुरा गर्ने कतिपय कुराहरू मेरो जीवनमा छैन। अब प्रभुमा अब म ज्योतिमा प्रकट हुन चाहन्छु। जसरी अघि वचनको पुस्तकले भने जस्तै आज म पवित्र आत्मा ममा तपाईँले मलाई त्यो साहस दिनुहोस्, एकपल्ट फेरि म ताजा भएर जिउन चाहन्छु। परमेश्वर पिताको अधीनमा रहेर नित्य कामहरू गर्नुभयो। संसारमा भएका अन्धकारका मानिसहरूलाई ज्योति दिन चाहनुहुन्छ। त्यो ज्योति हो उद्धार, मुक्ति, पापबाट छुटकारा, क्षमा। आज हाम्रो जीवनमा येशू प्रभुले गर्नुभयो। आज हामीसँग पवित्र आत्मा हुनुहुन्छ ताकि हामीलाई शक्ति, वृद्धि र सल्लाह दिनुहुन्छ। आज हामीहरूको बीचमा ती आत्मा हामी जीवनमा आउनुहोस्, हामीलाई बास गर्नुहोस्, तपाईँको आत्माले हामीलाई भर्नुहोस्। यहाँ भएका मण्डली भएका सम्पूर्ण प्रभु, यहाँ भएका जति हाम्रा दुईजना धर्मगुरु अग्रजहरू उहाँहरू बाहिर हुनुहुन्छ, उहाँको साथ भएर रहनुहोस्, उहाँको फ्यामिलीसँग तपाईँ रहनुहोस्। त्यो ठाउँमा प्रभु उहाँहरू परिवारसँग सेवा सङ्गति गर्दै हुनुहुन्छ। तपाईँको उपस्थिति तपाईँ प्रेमले भर्नुहोस्। जति नै यहाँ भएको पास्टर्स, एल्डर्स, डिकन्स, सम्पूर्ण यहाँ भएको व्यवस्थापन टिमप्रति तपाईँ प्रभुको अनुग्रह आशीर्वाद भर्नुहोस्। जसै प्रभु हामी आजको सेवामा यसै प्रवेश गर्दै जाँदाखेरि प्रभु हामी एक एकको जीवनमा आजको यो वचन अनुसार मेरो जीवनमा, मेरो परिवारमा, मण्डलीमा त प्रभुले नयाँ कामहरू गर्नुहोस्। प्रभु प्रार्थना गर्दछौँ। अब हामीलाई दुर्बल हुने अन्धकारका शक्तिहरू, युक्तिहरू, क्षमा नदिने कुराहरू, दिमागका कुराहरू, अनि प्रभु अनि अन्धकारमा जिउने कुराहरू, घृणित कामहरू, यी सबै कुरा अब हामी प्रभु अब ज्योति परेको छ, यी कुरा चाहिँ हटेको छ। अब तपाईँको महिमाको लागि, असल गवाईको लागि अब हामीलाई प्रत्येकलाई चलाउनुहोस्। येशू प्रभुको नाममा आमेन। धन्यवाद। यस समय हामी पास्टरलाई जानेछौँ।
हुन्छ, हामी जोरले ताली बजाएर धन्यवाद दिनेछौँ। साँच्चै नै परमेश्वरको वचन एकदमै वास्तविक हाम्रो जीवनको लागि ज्योति सत्य हुनुहुन्छ, किनभने येशू संसारको ज्योति हुनुहुन्छ। हामी स्कुलमा पढ्दाखेरि सानैमा अनि हाजिर जवाबमा भन्थ्यौँ, अनि संसारको ज्योति, अनि सरले सोध्नुहुन्थ्यो एसियाको ज्योति गौतम बुद्ध हो रे, अनि संसारको ज्योति के हो भनेर सोध्नुहुन्थ्यो। संसारको ज्योति चाहिँ येशू ख्रीष्ट, जिजस क्राइस्ट भनेर भन्ने गर्थ्यौँ होइन। अनि संसारको ज्योति ख्रीष्ट येशू हुनुहुन्छ। ताकि अघि हामीले वचनमा सुन्यौँ, परमेश्वरको वचन गोडाको निम्ति उज्यालो अनि बाटोको, गोडाको निम्ति बत्ती अनि बाटोको निम्ति उज्यालो। यस्तो सुन्दाखेरि अलि नमिले हो कि जस्तो लाग्यो क्या। पहिले सुरुमा गोडाको निम्ति चाहिँ उज्यालो हुनुपर्ने अनि बाटोको निम्ति चाहिँ बत्ती हुनुपर्ने जस्तो लाग्थ्यो। यसो ध्यान दिइरहेको त अनि हाम्रो परमेश्वरको वचन गोडाको निम्ति बत्ती, बत्ती भयो भने के हुन्छ? ठोक्किने, लड्ने सम्भावना हुने रहेछ। त्यसैले यदि हामी परमेश्वरको वचन ध्यान नगर्ने, परमेश्वरको वचनको नियम पालन नगर्ने, परमेश्वरको वचन मनन नगर्ने हो भने हाम्रो जीवन ठोकिने रहेछ, हाम्रो जीवन लड्ने रहेछ, हाम्रो जीवन बर्बाद हुने रहेछ। परमेश्वरको वचन सुनेको छ, सिकेको छ, सुनिरहेको छ, हामीले ध्यान दिएनौँ भने हामीहरूले खेतीपाती गर्नेले खेतीपाती गर्ने क्षेत्रमा, व्यापार गर्नेले व्यापार गर्ने क्षेत्रमा, नोकरी गर्ने नोकरी गर्ने क्षेत्रमा, अथवा कुनै पनि काम हामी कलेजमा क्याम्पसमा पढ्ने बाबु नानीहरू हुनुहुन्छ, हरेक क्षेत्रमा हामी येशूको ज्योति तपाईँ र मैले हाम्रो काम, हाम्रो व्यवहार, हाम्रो शैलीमा, हाम्रो बोलीचालीमा ज्योति देखाउनुपर्छ। ताकि ए तिमी क्रिस्चियन हो, तिमी इसाई हो र भन्नुहोस्। त्यहाँका मानिसहरूले हाम्रो जीवनशैली देखेर, हाम्रो काम देखेर, हाम्रो व्यवहार देखेर उनीहरूले परमेश्वरलाई सम्झिन सकौँ र ख्रिस्टलाई विश्वास गर्न सकौँ। त्यो नै आजको वचनले साँच्चै नै यदि हामी आज मलाई कता कता वचन सुन्दै हेर्दाखेरि कुष्ठरोगीको वचन पनि मलाई याद आयो। कुष्ठरोगी अब अलिकति मैले प्रसङ्ग जोडेँ, खाना पाकिसकेको छ, अब हामी खाना खाँदैछौँ। अनि कुष्ठरोग चाहिँ बडा डेन्जर रोग रहेछ, एकदमै खतरा। अरू रोग चाहिँ दुख्छ, पोल्छ, आया आपा हुन्छ। कुष्ठरोग चाहिँ दुख्दै नदुख्ने के, दुख्दै नदुख्ने। छालामा कुष्ठरोग लाग्यो भने चिमाटे पनि अथवा आगोले डढाए पनि दुख्दैन प्रियहरू। त्यस्तो भनेको छ, खतरा रहेछ त्यो त है। नदुख्नु चाहिँ खतरा भयो के। दुख्यो भने बरु हामी औषधि गर्छौँ, मलाई दुख्या छ, मलाई यस्तो पोल्या छ, मलाई यस्तो भएको छ भने हामी चाहिँ औषधि खान्छौँ, दबाई गर्छौँ अनि निको हुन्छ। तर नदुखेको रोग चाहिँ त्यो कुहिएर झर्ला दुख्दैन, अनि त्यो घाउ पाकिरहेछ दुख्दैन, बडा खतरा हो अरे। यदि तपाईँ र म क्रिस्चियन जीवन हाम्रो आत्माको हृदय दुखेन भने खतरा हो। हालेलुया। तपाईँ र मेरो हृदय दुख्नुपर्छ। कुन मानेमा दुख्नुपर्छ? जब हामी अरूलाई हामीलाई उज्यालो ज्योतिको सट्टा अन्ध्यारोदेखि पठाउँछौँ, अरूलाई उज्यालो ज्योति प्रकाश दिँदैनौँ, अझ हामी नराम्रो बोली बोली पठाउँछौँ, अरूलाई क्षमा दिँदैनौँ, अरूलाई हामी छिट्टै हाम्रो बोली वचनले अरूलाई चित्त दुखाइहाल्छौँ, पश्चाताप गर्दैन, अरूलाई पीडा दिन्छ, अरूलाई घोच्छ, अनि अरूलाई हामी वास्ता गर्दैन, प्रेम गर्दैन, माया गर्दैन भने सायद हाम्रो हृदय, हाम्रो आत्मा चाहिँ के हो? सायद कुष्ठरोग लागेको हुन सक्छ। प्रिय तपाईँ र म, मैले तपाईँहरूलाई मात्रै भनेको छैन, तपाईँ र म यदि अरूलाई क्षमा दिँदैनौँ, तपाईँ र म अरू निम्ति हामी क्षुद्र बोली बोल्छौँ, अरूलाई चित्त दुखाइरहन्छ, हामी पश्चाताप गर्दैनौँ, क्षमा एक्सक्युज भन्दैन, मलाई माफ गर्नुहोस् भन्दैन भने सायद तपाईँ र मेरो हृदयमा आत्माको पक्षाघाती, सरी, आत्माको के कुष्ठरोग लागेको हुन सक्छ। आज वचनले यही भन्दछ, आज हामीमा एकदमै उज्यालो ज्योति, किन हामीले संसारको ज्योति ख्रिस्ट येशूलाई पाएका छौँ। त्यसो भएको भएर आजको वचनले आज वक्तालाई धेरै आशिष दिनुभएको होस्। मलाई धेरै आशिष मिलेको छ। साँच्चै नै यो वचनमा हामी सबैजनाले आशिष पाएका छौँ। आज दिदीबहिनीहरू कोही गीत गाउन चाहनुहुन्छ? ए हाम्रो भाइले हात उठाउनु भएको छ, हाम्रो म्याडमले एउटा गीत भन्नु भएको छ, हाम्रो दाइले पनि, म दाई चन्द्रबहादुर दाइले समय माग्नुभएको छ पहिले, अनि त्यसपछि उहाँले पहिला।